नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि केही खबरहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। तपाईहरुको मोटिभेसनको एकदमै खाँचो परेको छ, किन भन्दाखेरि तपाईहरुले मोटिभेसन दिनुभयो भने चाहिँ हामीलाई काम गर्ने जोस अनि जाँगर अवश्य मिल्छ। र आज चाहिँ 14 फेब्रुअरी परेको छ। 14 फेब्रुअरीमा चाहिँ अब धेरै जसो युवा युवतीहरूले चाहिँ भ्यालेन्टाइन्स डे भनेर पनि मनाइने गर्छ। यो वेस्टर्न कल्चरबाटै आएको यो चिज हो र सम्पूर्णलाई यो भ्यालेन्टाइन्स डेको शुभकामना दिँदै न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो न्युज चाहिँ छ, आज 14 फेब्रुअरी परेको छ। अब धेरैले भ्यालेन्टाइन्स डे भनेर भन्छ, तर भ्यालेन्टाइन्स डे हुँदा हुँदै पनि यहाँनिर चाहिँ अर्को एउटा दुखद दिन परेको छ हाम्रो भारतको लागि चाहिँ। 14 फेब्रुअरी भन्ने बित्तिकै ब्ल्याक डे फर इन्डिया भनेर पनि भनिन्छ। र यो ब्ल्याक डे चाहिँ किन भएको भन्दाखेरि चाहिँ यही 14 फेब्रुअरीको दिन 2019मा चाहिँ पुलवामामा एट्याक भएको थियो टेररिस्टहरूद्वारा। सिआरपिएफको जवानहरू चाहिँ गाडीमा लावा लस्कर लगाएर जाँदै गरेको बेलामा चाहिँ त्यति बेला चाहिँ एउटा कारमा टेररिस्टहरू सुसाइड बम बनेर आएको थियो र यही जवानहरूको गाडीहरूको लावा लस्करमा बिचमा छिरेर चाहिँ त्यो कार चाहिँ ब्लास्ट भएको थियो। र यो घटना चाहिँ कहाँनिर भएको भन्दाखेरि चाहिँ जम्मू कश्मीरको पुलवामा डिस्ट्रिक्टमा। र यसरी सेक्युरिटी फोर्सको गाडीहरूमा चाहिँ एट्याक भएको चाहिँ यो सबैभन्दा ठुलो घटना चाहिँ यो 2019 को पुलवामा एट्याक नै थियो। र यसमा चाहिँ जम्माजम्मी 40 जना जवानहरू शहीद भएको थियो र यही 40 जना जवानहरूलाई सम्झँदै चाहिँ यो दिनलाई चाहिँ ब्ल्याक डे फर इन्डिया पनि भनेर मानिने गर्छ भारतमा। सो त्यसै कारणले गर्दाखेरि आजको दिनमा चाहिँ भ्यालेन्टाइन्स डे भन्दा पनि ज्यादा चाहिँ ब्ल्याक डे भनेर चाहिँ धेरै मानिसहरूले इन्डियामा मनाउने गर्छ। र ती सबै शहीद सोल्जर्सहरूको लागि हामी पनि हार्दिक श्रद्धाञ्जली जनाउन चाहन्छ। र अब दोस्रो खबर चाहिँ यही प्रेम दिवसकै बारेमा कुरा गरौँ। अब भ्यालेन्टाइन्स डे परिहालेको छ र परेपछि हामीले पनि केही जानकारीहरू त तपाईहरुसँग सेयर गर्नै पर्यो। यो पर्व चाहिँ सेन्ट भ्यालेन्टाइन्स नामक एक रोमन पादरीको सम्झनामा मनाइन्छ र भनिन्छ तेस्रो शताब्दीमा चाहिँ रोमन सम्राट क्लडियस द्वितीयले चाहिँ सैनिकहरूलाई विवाह गर्न निषेध गरिएको थियो। मतलब सैनिकहरूलाई चाहिँ विवाह गर्नै दिँदैन थियो र यो विवाह गर्न नदिँदाखेरि चाहिँ सेन्ट भ्यालेन्टाइन्सले चाहिँ जो जो प्रेममा परेको जोडीहरू छ तिनीहरूको लुकेर विवाह गराइदिन्थ्यो। र यो कुरो चाहिँ पछि त्यहाँका सम्राटले थाहा पाएपछि चाहिँ सेन्ट भ्यालेन्टाइनलाई चाहिँ जेल भयो र जेल भएपछि केही दिनपछि अर्थात् 14 फेब्रुअरीको दिनमा चाहिँ उहाँलाई मृत्युदण्ड पनि दिइयो र उहाँको मृत्युदण्ड भएपछि चाहिँ यो 14 फेब्रुअरीलाई चाहिँ उहाँको सम्झनामा मनाउने गर्थ्यो र पछि पछि विकसित हुँदै गएपछि उहाँको नाम भ्यालेन्टाइन भएको कारणले गर्दाखेरि चाहिँ भ्यालेन्टाइन्स डे भनेर चाहिँ यो आजको भ्यालेन्टाइन्स डे चाहिँ स्थापित भएको छ। र उहाँले प्रेमी जोडीहरूको विवाह गर्ने गर्थ्यो र त्यही भएर पनि आजको दिनलाई चाहिँ प्रेम दिवसको रूपमा पनि मान्ने गरिन्छ। र यसको अर्को अर्को पाटोहरू पनि छ, तर त्यसमा आज गइनँ, यही पाटोलाई चाहिँ तपाईहरुले बुझ्नुहोला। र अब यसरी नै तेस्रो खबरपट्टि जान चाहन्छु। इन्डिया टुडे ग्रुपले चाहिँ एउटा list of most popular CM भनेर निकालेको छ, जसमा चाहिँ हामीलाई एकदमै गर्व लागिरहेको छ कि हाम्रो गोर्खा सिएम चाहिँ प्रथम हुनुभएको छ। भारतभरि नै सबैभन्दा पपुलर सिएमहरूमध्ये परेको छ हाम्रो पिएस गोलेज्यू, जो चाहिँ सिक्किमको मुख्यमन्त्री हुनुहुन्छ। उहाँ चाहिँ टपमा परेको छ र उहाँलाई बधाई दिन चाहन्छु। र यसरी नै हाम्रो बङ्गालको सिएम ममता ब्यानर्जी चाहिँ फोर्थ नम्बरमा परेको छ र अन्य अन्य सिएमहरू चाहिँ अरू लिस्टहरूमा परेको छ, तरै पनि सिएम गोलेज्यू चाहिँ पहिलो नम्बरमा परेकोले हामी गोर्खाहरूलाई एकदमै गर्व लागेको छ यो कुरामा। र यो कुराको जानकारी पाएपछि मिडियाहरूले उहाँलाई सोध्नुभयो यो विषयमा र उहाँले के भन्नुभयो त आफू फर्स्ट भएको थाहा पाएपछि एकचोटि उहाँको मुखबाट सुनौँ।
हो जो इन्डिया टुडेको ग्रुपले है विभिन्न उहाँहरूको आफ्नो फर्मुला होला है, कसरी छनौट गरिन्छ, कसरी उहाँहरूले छान्छन् भन्ने कुरा त्यो मलाई त थाहा छैन। तर फेरि पनि जुन प्रकारले इन्डिया टुडे ग्रुपले है पपुलर चिफ मिनिस्टर भनेर जो मलाई है तपाईँको उहाँहरूले मलाई अङ्क दिनुभयो है, यसको निम्ति म सबैभन्दा पहिला म सम्पूर्ण सिक्किमे जनतालाई, अति आदरणीय सिक्किमे जनतालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारण है, उहाँहरूकै आशीर्वादको कारण, उहाँहरूकै सहयोगको कारणले गर्दा आज म है popular chief minister of India है भएको छ, मोस्ट पपुलर भएको छु। यो मेरो है मेरो मैले पाएको है तपाईँको जुन भनौँ ऱ्याङ्क होइन, यो सिक्किमे जनताले पाएको ऱ्याङ्क हो र यो म पूर्ण रूपले सिक्किमे जनतालाई म है तपाईँको समर्पित गर्न चाहन्छु। अनि विशेष गरी यसमा सम्पूर्ण सहयोगी सिक्किम सरकारका माननीय मन्त्रीगण, विधानसभाका अध्यक्ष, उपाध्यक्ष, माननीय सल्लाहकारगण, माननीय विधायकगण, सिक्किम सरकारका मुख्य सचिव, सिक्किम सरकारका क्याबिनेट सेक्रेटरी, सिक्किम सरकारका डिजिपी लगायत सम्पूर्ण अधिकारीलाई म यसको श्रेय पनि दिन चाहन्छु। किन उहाँहरूको सपोर्टले गर्दा म एउटा शरीर हो भनेदेखि मेरो आँखा, मेरो नाक, मेरो कान, मेरो मुख, मेरो हात, मेरो खुट्टा, मेरो अङ्ग है सबै यी सिक्किमे जनतादेखि लिएर सबै सरकारी अधिकारीहरू हुन्, कर्मचारी हुन् र उहाँहरूकै कारणले गर्दा आज मैले यो उपाधि पाएको र म विशेष गरेर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यही सपोर्ट तपाईँले मलाई दिइबस्नुहोस्। अनि म जहिले पनि सिक्किमे जनताको सेवामा म समर्पित छु। मैले कहिले पनि आफ्नो परिवारको निम्ति, आफ्नो कोही पनि फ्यामिली मेम्बरको निम्ति म कहिले पनि सोच्दिनँ। म खालि सोच्छु त सिक्किमे गरिब जनतालाई कसरी सेवा पुऱ्याउँ, उहाँलाई कसरी 24 आवर्स मेरो सर्भिस हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी एउटा टिम सिक्किम भएर काम गरौँ र सिक्किमलाई भारतको अरू राज्यभन्दा धेरै अगाडि लैजाउँ भन्ने मेरो एउटा परिकल्पना छ।
ओके, अब फोर्थ नम्बर न्युज। फोर्थ नम्बर न्युजमा चाहिँ पहाडभरि नै धेरै वाइल्ड एनिमल्सहरू आएको तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा भएकै कुरा हो। धेरै मानिसहरू घाइते पनि हुनुभएको छ यो एनिमल्सहरूले गर्दा। त्यस्तै गरेर मिरिकको मन्जु क्षेत्रमा केही दिन अगाडि दुईजनालाई चितुवाले घाइते बनायो भन्ने हामीले खबर पनि सुन्यौँ र यसै घटनापछि चाहिँ फेरि मन्जु कमानमा चाहिँ एउटा चितुवा देखा परेको छ र यो चितुवा चाहिँ बगानको छेउछाउतिर नै डुलिरहेको देख्नमा पायो। स्थानीय व्यक्तिहरूले यो चितुवालाई देखेको र उहाँहरूले यो भिडियो बनाएको पनि तपाईँहरूले यो छोटो क्लिप हेर्न सक्नुहुनेछ। र यसरी चितुवाहरू बाटोतिरै घुमेको देखिसकेपछि हामी आफै सतर्क हुनुपर्छ र विशेष गरी बुढापाखा अनि बच्चाहरूलाई चाहिँ, नानीहरूलाई चाहिँ जोगाउनुपर्छ हामीले एनिमल्सहरूबाट र आफू त जोगिने कुरा भइहाल्यो। र यसरी नै अब पाँचौँ खबर। पाँचौँ खबर चाहिँ जिटिए क्षेत्रमा चाहिँ टेटको एक्जाम भएको थियो र त्यो टेटको एक्जामको चाहिँ आजसम्म रिजल्ट नआउँदाखेरि चाहिँ धेरै मानिसहरू जसले चाहिँ टेट एक्जाम दिएको थियो उनीहरू त आक्रोशित भएको नै छ र त्यस्तै आक्रोशित चाहिँ कुनै कुनै सङ्घ संस्थाहरूले पनि अब विरोध जनाउन थालिसकेको छ यो विषयमा। र त्यस्तै एउटा संस्था दार्जिलिङको कन्सर्न युथ अफ हिल्स भनेर एउटा संस्था छ। त्यो संस्थाको सदस्य कुन्दन मुखियाज्यूले चाहिँ यो जिटिएको जुन चाहिँ शिक्षा विभागले टेटको एक्जाम गरेको थियो त्यो चाहिँ मात्र 2021 को चुनावको लागि पैसा उठाउनु रहेछ, न कि हाम्रो मान्छेहरूको लागि नोकरी दिलाउनु। र यो विषयमा चाहिँ कुन्दन मुखियाले अझै केही भन्नुभएको छ, आउनुहोस् तपाईँ हामी सुनौँ।
14 फेब्रुअरी 2021 जति बेला कोभिडको महामारी चलिरहेको थियो त्यति बेला जिटिएको कतिजना अपर्च्युनिटिसले जिटिएको एजुकेसन डिपार्टमेन्ट थ्रुबाट जिटिए टेट परीक्षा गरायो र यो टेट परीक्षा 2021 को चुनावलाई हेरेर साथसाथै पैसा उठाउनुको लागि गरेको हो भन्ने हामीलाई अहिले पनि शङ्का लाग्छ र हुनु पनि सक्छ, किनभने अहिलेसम्म यो आज 4 वर्ष पुरा पुगेर 5 वर्ष लागिन्जेलसम्म जिटिए एजुकेसन डिपार्टमेन्टले यो टेट परीक्षाको रिजल्ट निकाल्न सकेको छैन।
र टेट परीक्षाको बारेमा अलिकति भन्दाखेरि टेट परीक्षा कसले बस्न पाउँछ भन्दाखेरि टेट परीक्षा जसकोमा बिएड छ, डिएलएड छ, उहाँहरू मात्रै टेट परीक्षा बस्न पाउँछ। तर हाम्रो त नेता मात्रै खतरा नभएर जान्ने नभएर यहाँ बस्ने जिटिए एजुकेसन डिपार्टमेन्टको अफिसर्सहरू पनि जान्ने ज्यादा भएको होला सायदै, कि उहाँहरू पनि नेताको पछि लाग्ने भएको हो। त्यति बेला जिटिएले गरेको टेट परीक्षामा विदाउट बिएड क्यान्डिडेटलाई पनि उहाँहरूले के गरेको थियो, त्यहाँनिर इनरोल गर्न दिएको थियो। भनेपछि उहाँहरूलाई केवल यो टेट परीक्षाको परीक्षार्थीहरूकोबाट पैसा उठाउनुसँग मात्रै मतलब थियो भन्ने हामी यहाँबाट बुझ्न सक्छौँ। र टेट परीक्षाको इक्जाम हेरौँ, अब इक्जामको दिन हेरौँ, 14 फेब्रुअरी जति बेला कोभिडको महामारी चलिरहेको थियो त्यति बेला परीक्षा राखियो र परीक्षाको फर्मको पैसा त उठायो उठायो। अब परीक्षार्थीहरू एक सेन्टरदेखि अर्को सेन्टर जानुको लागि उहाँहरूले त्यति बेला कोभिडको समयमा एउटा गाडीमा 10 जना चढ्नु पाउँछ भने अहिले 5 जना मात्रै पाउँथ्यो, डबल ट्रिपल भाडा तिरेर टेट परीक्षा गर्न दियो गयो। तर अहिलेसम्म त्यो टेट परीक्षाको रिजल्ट के गर्न सकेको छैन, डिक्लेयर गर्न सकेको छैन भने जिटिएको क्षमता कतिको छ भन्ने कुरो यहाँबाट हामीले बुझ्न सक्छौँ। र हेर्नुहोस्, अहिलेको जमानामा सिबिटी कम्प्युटर बेस्ड टेस्ट भन्छ या तपाईँको ओएमआर सिटमा गराउँछ, तर जिटिएको त एजुकेसन डिपार्टमेन्ट नै खतरा, न त त्यहाँनिर ओएमआर सिट चलायो न त सिबिटी चलायो, केवल उहाँहरूले त्यो सेतो पेजमा क्वेसन दिएर परीक्षा गर्नलाई। कति साह्रो हाँस उठ्दो कुरो हो, लाज नै पार्नु खोजेको तपाईँहरूले। दार्जिलिङ कालिम्पोङको हाम्रो क्षेत्रलाई तपाईँले अरूको छेउमा अरूको ठाउँमा निचा नै देखाउनु खोज्नु भएको, सक्दैन भने नगरेको भए हुन्थ्यो त, पैसा नै चाहिएको भए मागेको भए हुन्थ्यो त, घर घर गएर डुलेर पैसा नै उठाउनु हो भन्छ। र कहिले पनि एउटा इक्जाम सेतो पेज र पन्नामा गर्छ, जो टेट जस्तो इक्जामहरू त्यो पनि एउटा स्ट्यान्डर्ड हुन्छ। र त्यो तपाईँको जुन परीक्षा भएको थियो जिटिए टेट, त्यसमा सिलेबसधरि मेन्टेन गरेको थिएन। नेतालाई थाहा छैन, अफिसर्सलाई पनि थाहा थिएन टेटको एउटा रिस्ट्रिक्टेड सिलेबस हुन्छ भनेर। यहाँबाट हामीले बुझ्न सक्छौँ कि यो जुन टेट गराएको थियो यो टेट केवल राजनीतिकरण र 21को इलेक्सनलाई हेरेर मात्रै गरेको थियो भनेर बुझ्न सक्छौँ। यति साह्रो लाजा मर्दो छ, लाज पनि नलाग्दो रहेछ। 4 वर्ष पुगेर भोलिदेखि 5 वर्ष लागिन्जेलसम्म पनि जिटिएले रिजल्ट निकाल्न सकेको छैन। यहाँबाट बुझ्छ जिटिएको क्षमता कस्तो छ भनेर। अझै ठुलो कुरा गर्छ त कि हामीले जिटिएले टेट परीक्षा गराउनु पाउँछ भनेर। अरे हेर्नुहोस् न, तपाईँहरूभन्दा राम्रो राम्रो व्यवस्था त नर्थ इस्टमा कति हो कति छ। तपाईँहरू त यो नचल्ने कुनै के बस के अरे यो आफ्नो गाडीमा तेल हाल्नु र हरियो बत्ती बर्स्नुको लागि मात्रै जिटिए भन्ने छ। आसाममा हेर्नुहोस्, अस्तिको वर्ष 23मा मात्रै टेट परीक्षा राखेको थियो सिक्स सेड्युल रिजनको लागि। कोही सिक्स सेड्युल रिजनले त टेट परीक्षा गराउन सक्दैन रहेछ भनेपछि त्यहाँनिर क्लियरली मेन्सन गरेको थियो कि जुन बिटिआर छ या सिक्स सेड्युल रिजन छ उहाँहरूको जति पनि बाउन्ड्रीमा बस्ने उहाँहरूको क्यान्डिडेटले मात्रै यो टेट परीक्षा गर्नु पाउँछ भनेर लेखिएको थियो। तर टेट परीक्षा भने आसाम गभर्मेन्टले गराएको थियो र उहाँहरूले गराउन सक्दैन रहेछ भनेपछि हाम्रो त जिटिए खतरा अरे। खोइ खतरा भनेर रिजल्ट निकालेर देखाउनुहोस् न। परीक्षार्थीको पैसासँग खेलेर, परीक्षार्थीको भावनासँग खेलेर कतिन्जेलसम्म एजुकेसनमा तपाईँहरूले यस्तो प्रकारको छाप छोड्नु भइसकेको छ नि, यसले हाम्रो भोलिको दिनमा यसले हाम्रो समाजलाई कुन दिशामा लान्छ तपाईँहरूले सोच्नु सक्नु हुँदैन। यदि अब पनि सुध्रिनु भएन भने हाम्रो क्षेत्रमा एजुकेसन यति साह्रो गिरेर जान्छ। अहिले पनि हामीले टेटको परीक्षाको मात्रै कुरा गर्दा अरू कुराहरूमा पनि हामीले भित्रभित्र के के सुन्दैछौँ र हामी फेरि पनि रिक्वेस्ट गर्छौँ, टेटको परीक्षाको रिजल्ट दिनु सक्दैन भने पैसा फर्काइदिनुहोस्, माफ माग्नुहोस्, तर यसरी परीक्षार्थीहरूसँग परीक्षार्थीको भावनासँग नखेल्नुहोस्। Thank you very much.
Okay, अब यो उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई चाहिँ के लाग्छ, टेटको एक्जामको रिजल्ट साँच्चै नै शिक्षा विभाग जिटिएले निकाल्छ त कि यो यत्तिकै हराएर जान्छ? के लाग्छ तपाईँहरूलाई? कमेन्टमा लेखिदिनुहोस्। र अब बोनस न्युज, आजको एउटा बोनस न्युज। आज चाहिँ बङ्गालको गभर्नर यहाँ दार्जिलिङ भ्रमणमा आउनुभएको छ र उहाँ किन आएको भन्दाखेरि चाहिँ फ्ल्याग फाउन्डेसन अफ इन्डियाले चाहिँ एउटा कार्यक्रम बतासे लुपमा गर्नुभएको थियो र उहाँहरूले चाहिँ यो फ्ल्याग, इन्डियाको झन्डा चाहिँ फहराउने गर्दो रहेछ जुनै पनि एउटा स्पेसल ठाउँहरूमा र त्यसरी नै बतासे लुप शहीदहरूको लागि एउटा स्पेसल ठाउँ हो, उहाँहरूको सम्झनामा बनाइएको स्मारक छ त्यहाँनिर। त्यही स्मारकमा चाहिँ आज फ्ल्याग होस्ट गरियो र त्यसै फ्ल्याग होस्टिङ कार्यक्रममा चाहिँ गभर्नर अफ वेस्ट बेङ्गल चाहिँ आउनुभएको थियो र यो ग्रुप जुन चाहिँ छ फ्ल्याग फाउन्डेसन अफ इन्डियाले चाहिँ उहाँलाई धन्यवाद पनि भन्नुभएको छ यो कार्यक्रममा उपस्थित भइदिएकोमा। र यसरी नै फ्ल्याग फाउन्डेसन अफ इन्डियाले चाहिँ धेरै ठाउँहरूमा फ्ल्याग होस्ट गरिरहेका पाएका छौँ। र योहरू चाहिँ थियो आजको टप 5 अनि एउटा बोनस न्युज। र तपाईँहरूलाई कस्तो लाग्यो यो न्युजहरू कमेन्टमा लेखिदिनुहोस्। यदि नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई पहिलोचोटि देख्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोस्, किन भन्दाखेरि हामीसँग जोड्नुभयो भने तपाईँको मोबाइलमा या टिभीमा घरमै बसेर हाम्रो क्षेत्रको धेरै न्युजहरू हेर्न सक्नुहुनेछ। र आजको लागि छुट्टिन चाहन्छु। Thank you so much.